कुवेतमा त दिदीसँग भन्छस्, रन्डी जस्तै तेरो दिदी माथि चढिरहेको थिइस् त ख्याप्प पछाडिबाट खुट्टा लाएर है। ए जाँठा, पहिला म भन्दैछु है तँलाई, बुझिस् कि बुझेनस्? समुदायमा जानुभन्दा अगाडि है पहिला कुरा बुझ। तँ हिजोअस्तिको बच्चा जाँठा, फेक नाम राखेर डनसन भन्दै भेटाएन तेरो गाला साला एकै तालमा जाँठा कुवेतमा आफ्नो दिदी लगेर भालु जस्तो राखेर अगाडि चढेपछि सोधिहाल्छ नि मान्छेले।
होइन, यो दाइलाई फेरि कुन तालको चूर्ण परेको छ कि कुन तालको चूर्ण परेको छ? मेरो साथीले अनि खाटमाथि बसेर त्यहाँ चाहिँ दिदीको कपाल बाँडिदिएको छ, यो भिडियोमा हेर्न सक्नुहुनेछ छर्लङ्ग। अनि यो दाइले भन्नुहुन्छ दिदीमाथि चढेर कपाल बाँडिदिएको रे। फेरि आफ्नो दिदी बहिनीको कपाल बाँडिदिँदा चाहिँ फेरि केलाई यसलाई यो दाइलाई के डाहा भएको? फेरि आफूले आफ्नो दिदी बहिनीलाई माया गर्न सक्दैन भने अरूले गरेको मायालाई चाहिँ किन डाहा गर्नु पर्यो फेरि? रिसै उठ्दो, चित्तै नबुझ्को कुरा फेक आइडी रे। अन्त उसले उसको टिकटक आइडीमा जेसुकै नाम राखोस्, तपाईँलाई के चासो भएको छ फेरि? अन्त उसले उसको प्रोफाइलको तल एसल भनेर उसको नाम त राखेको छ, फेसबुक आइडी टाकटुक टाकटुक उसको आल टोटलै डिटेल खोलेर राखेको छ। यति राखेपछि तपाईँको चाहिँ अनि फेक आइडी चाहिँ कहाँबाट फेक आइडी? आफूले होइन आफ्नो दिदीबहिनीहरूलाई माया गर्न सक्दैन, अरूले गरेको मायालाई एकदम डाहा भएको छ यो दाइलाई। फेरि कुन खालको दादा रहेछ नि, रिसै उठ्दो मान्छे चाहिँ फेरि बच्चा भनेर हेप्छन् हामीलाई, हामी बच्चा अरे, हामी बच्चा। फेरि दाइ जस्तो मान्छेको कुरा हेर न त्यहाँ, फेरि कुरा तपाईँको त यत्रो बच्चाको जस्तो फेरि।